नमस्कार, इन्टरनेसनल डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन गर्न कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। उहाँले पछिल्लो समय उम्मेद्वार तथा निर्वाचन प्रचार टोली लक्षित आक्रमण बढे पनि यस्ता गतिविधि नियन्त्रण गरी शान्तिपूर्ण तवरमा निर्वाचन गर्न आयोग सक्षम रहेको उल्लेख गर्नुभयो। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगावेले पदबाट राजीनामा दिनुभएको छ। राजीनामा लगतै 37 वर्षे लामो मुगावे शासन अन्त्य भएको भन्दै मुख्य सहरहरूमा विजय उत्सव मनाइएको छ। र काकडभित्ता गोल्ड कपको तेस्रो संस्करण झापामा आज सुरु हुँदैछ। उद्घाटन खेलमा पाहुना टोली भारतको कोलकाता र विभागीय नेपाल पुलिस बीच प्रतिस्पर्धा हुनेछ। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। जिम्बाब्वेमा 37 वर्षदेखि सत्ताको बागडोर सम्हाल्दै आएका राष्ट्रपति रोबर्ट मुगावेले पदबाट राजीनामा दिनुभएको छ। संसदमा सभामुखले मुगावेको राजीनामा पत्र पढेर सुनाउँदै यो स्वैच्छिक निर्णय भएको र राष्ट्रपति सत्ता हस्तान्तरण गर्न तयार रहेको जानकारी गराउनु भएको हो। राष्ट्रपति मुगावेको राजीनामासँगै विभिन्न सहरमा हजारौंको संख्यामा सर्वसाधारण सडकमा निस्किएर खुसियाली मनाएको बीबीसीले उल्लेख गरेको छ। उपराष्ट्रपतिले बर्खास्त गरेपछि जिम्बाब्वे राष्ट्रपति मुगावेलाई राजीनामा दिन चौतर्फी दबाव थियो। राजीनामा नदिने अडान लिँदै आएका मुगावे विरुद्ध सत्तारूढ पार्टी जानु पीएफले समेत महाभियोग लगाउने तयारी गरेको थियो। मुगावेको राजीनामापछि सत्तारूढ पार्टीका प्रमुख बनेका एमर्सन मनगाग्वाले सत्ता सम्हाल्न सक्ने अनुमान गरिएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। अमेरिकाले चीन र उत्तर कोरियाका थप 13 कम्पनी विरुद्ध प्रतिबन्ध लगाएको छ। चीनले उत्तर कोरियाको आणविक कार्यक्रम विरुद्धको प्रतिबन्धको बेवास्ता गरेको र व्यापार मार्फत उसलाई सहयोग गरिरहेको वासिङटनको आरोप छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली आतंकवादलाई सहयोग पुर्याउने राष्ट्रको सूचीमा राखे लगतै अमेरिकाले पछिल्लो प्रतिबन्ध लगाएको हो। प्योङयाङलाई आणविक कार्यक्रम रोक्न दबाव दिने उद्देश्यले पछिल्लो कदम चालिएको अमेरिकाले दावी गरेको छ। अमेरिकाले लगाएको नयाँ प्रतिबन्धले चीन र उत्तर कोरिया बीचको व्यापारिक सम्बन्ध बिगार्न खोजेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। जापानको दक्षिण पूर्वी क्षेत्रमा पर्ने ओकिनावा समुद्रमा एक अमेरिकी नौसेना जहाज दुर्घटनामा परेको छ। चालक दलका 11 सदस्य सहित अन्य यात्रु सवार जहाज समुद्री तटमा दुर्घटनाग्रस्त भएको बीबीसीले जनाएको छ। फिलिपिन्सका लागि हिँडेको जहाज दुर्घटनाको कारण भने पत्ता लागेको छैन। सो जहाजमा सवार यात्रुको अवस्थाबारे जानकारी नभएको जनाइएको छ। अगस्तमा सिंगापुर नजिकै अमेरिकी नौसेना जहाज दुर्घटना हुँदा 10 जना सैनिकको मृत्यु भएको थियो। हवस् त यिनै प्रसंगसँगै इन्टरनेसनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई कमला बिदा हुन्छु। नमस्कार।